आज मलाई 10 बजी थानामा बोलाएको थियो। अनि म 10 बजी आएँ। अनि उहाँहरूले मलाई नराम्रो ट्रिट गरेन, आइसी सर एकदमै राम्रो ट्रिट गर्यो होइन। अनि मलाई तर के कारणले लायो त्यसमा के क्वेसनहरू भएन। आज झन्डै 10-12 घन्टा बसेँ म थानामा। अनि मलाई त्यस्तो के असुविस्ता भएन। अनि मैले आइसी सरलाई पनि भने म जेल जानु रेडी छु, मैले के अपराध गरेको छुइनँ होइन। अपराध नगरेकोमा जेल जानु एउटा मौका पनि लाग्छ, किनभने जातिको निम्तिको लागि के नबिगारिकन होइन जेल बस्नु मलाई डर छैन। अनि मैले भने मलाई अरेस्ट गर्नुहोस्। अनि मैले के घाइगुइ सुन्दाखेरि म हिजो जुन चाहिँ बोलेको थिएँ, 17 जना हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू म्युनिसिपालिटीको जुन चाहिँ घरमा उहाँहरू दिल्लीमा हुनुहुन्छ, दिल्लीमा हुँदा हुँदै उहाँको घरमा गएर जुन चाहिँ पुलिसले रेड गर्दैछ त्यो चाहिँ एकदम त्यसको घोर विरोध मैले हिजो गरेको थिएँ। त्यो बोल्यो भन्दैमा मलाई आजको दिन यहाँ थानामा बोलाएको जस्तो लाग्यो मलाई, मेरो यो व्यक्तिगत सोच विचार हो। तर हामी बोल्नुपर्छ, जहाँ अत्याचार हुन्छ जुनै पार्टीको होस्, जहाँ अत्याचार हुन्छ जीएनएलएफ पार्टी बोलेकै हुनुपर्छ होइन। अब मैले हिजो भनेको थिएँ सबै पार्टीहरूले शान्ति माग्दैछ, गोरामुमो 1, गोरामुमो 2, एबिजिएल, जीएनएलएफ सबले शान्ति माग्दैछ। तर शान्ति ल्याउने यहाँ पुलिसको पनि दायित्व छ। यहाँ पुलिसले घर घर गएर रेड, आज मात्र मैले सुन्नु पाएँ, यसमा हामी बोल्नुपर्छ। एउटा बुढो बाजे 80 साल पुग्नु आँटेको होइन, गोरामुमो 1 को हिजो अरेस्ट गरेको थियो, उहाँको नाम के हो? आरपी वाइबाज्यूलाई हाम्रो दार्जिलिङको पुलिस डिएसपी मिलेर उहाँलाई लडाई लडाई लात लगाएर घुसी लगाएर उहाँको निलो बनाइदिएको छ। यस्तो हाम्रो गोर्खे जात दाजुभाइमा हाम्रो यस्तो रीतिरिवाज छैन। हामीले यहाँ बाजेहरूलाई हामीले सम्मान गर्छ, तर किन चाहिँ यहाँ पुलिस एउटा जुनियर मान्छेले एउटा बाजे सम्मानलाई लात लाउनु, भुइँमा लडाएर ल्याउनु, यो एकदमै अन्याय हो। अनि अन्यायमा जीएनएलएफ पार्टी बोल्छ। यो चाहिँ पुलिसको जुन चाहिँ गुन्डागर्दी चाहिँ बन्द हुनैपर्छ। दार्जिलिङमा मैले भन्दै गरेको no more fear in Darjeeling, no more fear in Darjeeling. हामी दार्जिलिङमा पुलिससँग डराउँदैनौँ, हामी दार्जिलिङमा काम बिगार्दैनौँ, तर हामी पुलिससँग पनि डराउँदैनौँ। अनि हामी कुनै लिडरहरूसँग, कुनै पार्टीको लिडरहरूसँग हामी डराउँदैनौँ। यति भन्दै तपाईँहरूलाई शुभकामना। No more fear in Darjeeling.